नमस्कार साथीहरू, आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि मैले आफूले थोरै परिचय दिन चाहेँ तपाईँहरूको। मैले चाहिँ सुरुमा चाहिँ टिचिङ प्रोफेसन गर्थेँ होइन। टिचिङ प्रोफेसन गर्नु भने मतलब मलाई चाहिँ अलिकति सोख छ कि, मतलब अलिकति टिचिङ गर्नुको लागि मलाई एकदम इन्ट्रेस्टिङ फिल्ड हो होइन। त्यो कारणले पनि अब आफूले हल्काफुल्का काम पनि गरिरहेको छ र बजारमा धेरैजना साथीहरू चाहिँ विभिन्न अलमलमा ट्रेडिङ त गर्नुहुन्छ, सेयर मार्केटमा काम त गर्नुहुन्छ, तर पुरै अन्धाधुन्दा गर्न नहुन्छ होइन। उहाँहरूलाई पनि केही सहयोग होस्, आफूले जानेको कुरा सेयरिङ गरौँ भनेर मैले खास चाहिँ आफूले जानेको कुरा होइन, आफूले अनुसन्धान गरेर जो जानिरहेको कुराहरूलाई चाहिँ सेयर गर्दाखेरि सबैलाई फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ भन्ने हिसाबले मैले यो युट्युब च्यानल सुरु गरेको हो होइन। त्यही भएर चाहिँ मैले यसमा चाहिँ राख्ने कन्टेन्टहरू चाहिँ अलिकति क्वालिटी नै हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि साइकोलोजिकल्ली रूपमा प्रिपेयर भएर कसरी ट्रेडिङ गर्ने भन्ने हिसाबले मैले राखेको हुन्छु होइन। त्यही भएर चाहिँ हजुरहरूले मेरो भिडियोलाई चाहिँ लाइक अथवा सब्सक्राइब चाहिँ गरिदिनु होला, यति चाहिँ म हजुरहरूलाई रिक्वेस्ट गर्छु। म अब आफ्नै काममा फर्किन्छु। जस्तै अघिल्लो भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि हामीले मार्केटमा ट्रेडिङ गर्दाखेरि चाहिँ एउटा साथी लिएर जानुपर्छ भनेर मैले भनेको थिएँ होइन। साथी चाहिँ एउटा मुभिङ एभरेजलाई मैले लिएको थिएँ, अथवा तपाईँहरूले मुभिङ एभरेज लिनु पर्दैन, जुनसुकै साथी लिनुभए पनि हुन्छ है, जुनसुकै साथी लिएर जानुभए पनि हुन्छ। यो कसरी किन आवश्यक छ भन्दाखेरि अबको दिनमा चाहिँ मलाई साथी पनि चाहिँदैन, एक्लै म हिँड्न सक्छु होइन। किनकि मैले चाहिँ शुद्ध चार्ट मात्रै हेरेर, काहीँ क्यान्डल स्टिक चार्ट मात्रै हेरेर पनि मैले काम गर्न सक्छु होइन, केही न केही गर्न सक्छु। अब सुरु सुरुमा चाहिँ यस्तो सकिँदैन। जस्तो यो कस्तो भन्दाखेरि तपाईँ हामी इन्डिया घुम्न जानु पऱ्यो है। अब इन्डिया घुम्न जाँदाखेरि चाहिँ अब नेपालमा भए तपाईँहरू एक्लै पनि जहाँ पनि जता पनि जान सक्नुहुन्छ नि त होइन। अब हामी परिचित नै छौँ सबै कुराहरूबाट, यहाँको भौगोलिक रूप रङ्गदेखि लिएर यहाँ कस्तो किसिमको गाडी कहाँ लाग्छ भन्ने कुरा केही न केही पढेका हुन्छौँ, देखेका हुन्छौँ। तर तपाईँ इन्डिया जाँदै हुनुहुन्छ, कोही घुम्न जाँदै हुनुहुन्छ, इन्डिया भनेको तपाईँले कहिले नगएको ठाउँ, नदेखेको ठाउँ भयो भनेपछि तपाईँलाई साथी चाहिन्छ कि, हामीलाई साथी चाहिन्छ नि। जस्तो हामी इन्डिया घुम्न जाँदाखेरि एक्लै जाउँ भने, नेपालमा हामी जहाँ घुम्न जाउँ भने पनि हामी एक्लै हिँड्न सक्छौँ होइन, हामीलाई कुनै मतलब हुँदैन, ठिकै छ, काम पऱ्यो भने हिँड्न चाहिँ। अब इन्डियामा घुम्न जाउँ भन्यो भने त हामीलाई त साथी नभइकन हुँदैन। हामीले किन साथी किन चाहिन्छ भन्दाखेरि हामीलाई अलिकति भर हुन्छ कि हो, यो जस्तो एकदम भर हुन्छ नि त। अब एक्लै हिँड्नुभन्दा अर्को पनि साथी भयो भनेदेखि चाहिँ अब साथसाथै हिँड्न पाइन्छ हो। मार्केटमा काम गर्नको लागि पनि एउटा साथी चाहिन्छ भन्नु कारण चाहिँ मैले यही नै हो है। त्यसलाई चाहिँ तपाईँले विभिन्न इन्डिकेटर लाउन सक्नुहुन्छ। इन्डिकेटर भनेको हाम्रो साथी मान्नुहोस् होइन, तर जुनसुकै लिन सक्नुहुन्छ, जुनसुकै लिन सक्नुहुन्छ होइन। अब धेरै छन्, तर एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि त्यो साथी जस्तो नि प्राइस, यो मैले सिधै मार्केटको कुरा गरेँ, मार्केटमा प्राइस चाहिँ एक नम्बर हो है। जस्तो प्राइस घुमेपछि मात्रै अरू चिजहरू घुम्छन् भनेपछि त्यो साथीलाई चाहिँ प्योर हामीले साथी यसैको पुरै 100% भर पर्न हिँड्नु हुँदैन है। 100% भर चाहिँ साथीको भर पर्नु हुँदैन। साथीले चाहिँ के गर्छ भन्दाखेरि अब हामी कतै बाटो छुट्टिन लाग्यौँ, केही गरौँ भन्दाखेरि ए यता होइन यता भनेर साथ लागेर हिँड्ने हो होइन, सँगसँगै हिँड्ने हो। एउटा अर्को अन्ततिर जान लाग्यो भने पनि उसले साथ दिन्छ, ऊ अर्कोतिर जान लाग्यो भने साथ दिन्छ होइन। हो यसमा साथ साथमा हिँड्ने हो। तर हामीले 100% साथीकै भरमा हिँड्नु हुँदैन यो मार्केटमा है। किन भन्दाखेरि त्यो दुईवटा साथीमध्ये एउटा साथी चाहिँ एकदम ट्यालेन्ट हो भनेपछि प्राइस, त्यो प्राइस चाहिँ एकदमै ट्यालेन्ट हुन्छ, उसलाई सबै कुरा थाहा छ, ए टु जेड उसलाई थाहा छ। उसले त्यो साथी आफ्नो अर्को साथीलाई कुनै पनि बेला धोका दिन सक्छ, तपाईँलाई कुनै पनि बेला धोका दिन सक्छ। प्राइस तपाईँको साथी हो, तपाईँ मान्नु एउटा इन्डिकेटर, र तपाईँलाई उसले कुनै पनि बेला धोका दिन सक्छ, किनकि तपाईँभन्दा ऊ धेरै स्मार्ट छ, चाहे पैसामा, चाहे दिमागमा होइन, चाहे बुद्धिमा होस्, जेसुकैमा होस्, हरेक चिजमा चाहिँ उसलाई नलेज छ कि, नलेज छ हो। हामीले चाहिँ उसको बिहेभियर, उसको नलेज चाहिँ हामीले रिड गर्न जान्नु पऱ्यो। भनेपछि त्यो प्राइसको बिहेभियर हामीले रिड गरेपछि मात्रै हामीले यो मार्केटमा टिक्न सकिन्छ, यो काम गर्न सकिन्छ। र तपाईँले अब म अर्को एउटा कुरा के भन्दाखेरि, जस्तो तपाईँ इन्डियातिर घुम्न जानु भने एउटा मात्र साथी लिएर नहिँड्नुहोस्, एउटा मात्र साथीको अलि भर हुँदैन। तपाईँ हामी एउटाको ठाउँमा अर्को पनि साथी ल्याउँ भने अलि सजिलो हुन्छ नि त। एउटा साथी अर्को पनि तपाईँले थप्नुहोस्, थपेपछि सजिलो हुन्छ, अथवा अर्को एउटा थप्नुहोस्, दुईवटा तिनवटा साथी लिनुहोस्। त्यो दुईवटा तिनवटा साथी चाहिँ लिनुपर्ने हुन्छ, किनकि हामीले अब घरमा पनि सामान्य भन्छ नि, एक हातले रोटी पाक्दैन भने जस्तै। एक अथवा एक हातले ताली बज्दैन भन्ने हाम्रो उखानै छ भने जस्तै एउटा मात्र साथी हुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ भर पर्न मार्केटमा होइन। इन्डिया घुम्न जानु भने सम्झिनुहोस्, दुई तिनवटा साथी लिनुहोस् जानुहोस्। तर एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि नि त्यो साथीहरू चाहिँ एउटै खालको हुनुपर्छ कि त्यो साथी तिनैजना चाहिँ एकदम मिल्ने हुनुपर्छ, तिनवटाको बिहेभियर एउटै हुनुपर्छ। हामीले चाहिँ फरक फरक किसिमको साथीहरू बोकेर हिँड्नु हुँदैन यो मार्केटमा है, किनकि त्यो त एकदम अननोन प्लेस छ नि, एकदम अननोन प्लेस छ, कसैलाई केही पनि थाहा छैन। त्यो इन्डिया घुम्न जाँदा कसैलाई पनि थाहा छैन। भनेपछि हामीले साथी पनि यो भने मतलब मिल्दोजुल्दो साथी लिएर हिँड्नु पऱ्यो मार्केटमा। भने मतलब कस्तो साथी चाहियो भन्दाखेरि जस्तो तपाईँले भन्नु न, अब तपाईँले साथी त लिनुभयो तिनवटा, एउटा साथीले पटक्कै आँखा देख्नुहुन्न, एउटा साथीले पटक्कै कान सुन्नुहुन्न, एउटा साथीको एउटा खुट्टा नै छैन। हो यस्तो खालको साथी बोकेर तपाईँले यात्रा गर्न सक्नुहुन्न नि। मार्केटमा पनि सेम त्यही हो। तपाईँले विभिन्न इन्डिकेटरहरू विभिन्न लाउनुहुन्छ होइन, विभिन्न लाउँदाखेरि तपाईँले चुज गर्नु पऱ्यो कि कुनैको बिहेभियर एउटा हुन्छ, कुनैको बिहेभियर एउटा हुन्छ होइन, कुनैको बिहेभियर एउटा हुन्छ। भने जस्तै मार्केटमा पनि मिल्दोजुल्दो साथी भयो भने तपाईँलाई साथसाथै जान सजिलो हुन्छ होइन। यो सामान्य रूपमा पनि हेर्नुहोस्, मार्केटमा तपाईँले विभिन्न किसिमको इन्डिकेटर लाउनुहुन्छ भनेदेखि चाहिँ तिनीहरूको बिहेभियर फरक फरक छ भने त्यसले तपाईँलाई सही बाटो देखाउँदैन। किनकि कुनैले त्यही पोइन्टमा बाई गर भन्न हुन्छ, कुनैले त्यही पोइन्टमा सेल गर भनेर हुन्छ, कुनैले त्यही पोइन्टमा होल्ड गर भनेर हुन्छ होइन, कुनैले त्यही लेभलमा भोलाटिलिटी एकदम हाई देखाइरहेको हुन्छ, कुनैले त्यही लेभलमा भोलाटिलिटी लो देखाइरहेको हुन्छ, कुनै डाइभर्जेन्स देखाइरहेको हुन्छ, कुनै माथि गइरहेको हुन्छ होइन। भनेपछि यो भने मतलब विभिन्न किसिमको मिसकट साथीहरू चाहिँ हामीले बोकेर हिँड्नु हुँदैन। हो साथी त बोकेर हिँड्ने होइन, मार्केटमा जाँदाखेरि साथी बोकेर हिँड्नुपर्छ, तर हामीलाई मिल्दोजुल्दो हामीले हाम्रो आफ्नो बिहेभियर कस्तो छ हामीलाई सुट गर्ने साथी लिएर हिँड्नुपर्छ है। अब त्यो साथीहरू तपाईँहरूले मार्केटमा धेरैवटा छन्, चुज गरेर गर्न सक्नुहुन्छ है। एवं रीतिले चाहिँ हामीले यसरी काम गर्न सकिन्छ मार्केटमा। तर एउटा कुरा मैले हिजो अस्ति पनि भनिसकेको छु, तपाईँले त्यो साथीलाई तबसम्म मात्रै साथ लिएर हिँड्नुपर्छ, चाहे तिनजना साथी होस्, चाहे एकजना होस्, चाहे पाँचजना होस् होइन। तर त्यो साथीले जब धोका दिन थाल्छ त्यसपछि तपाईँ त्यो साथीको साथ लाग्नु हुँदैन, तपाईँ आफ्नो बाटो हिँड्नुपर्छ है, आफ्नो बाटो हिँड्नुपर्छ, नत्र भने त्यो साथीहरू सबैले तपाईँलाई धोका दिन्छ। मैले दुई तिनवटा कुरा भने नि हिजो अस्ति, जस्तो साथीले टाउकोमा हानेर तल पुऱ्याउँछ भने नि होइन, तपाईँले हो एउटा साथी लिएर हिँड्नु भने एउटा टाउकोमा हान्छ, तर दुई चारवटा लिएर हिँड्नु भने दुई चारवटा टाउकोमा हान्छ, तर सजिलो पनि हुन्छ, फेरि हिँड्दा ओर्दा सजिलो पनि हुन्छ होइन। तर चाहिँ फेरि साथी धेरै बेसी टाउकोमा हान्ने पनि धेरै हुन्छन्, सबै कुरा ख्याल गर्नुपर्ने हुन्छ होइन। फेरि कुनै साथीले अलि ठुलै ह्यामरले हान्छ, कुनैले अलि कमजोर ह्यामरले हान्छ होइन। हो त्यो सबै कुरा चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ मार्केटमा टिक्नको लागि। र कस्तो भन्दाखेरि मार्केटको बिहेभियर चाहिँ एकदम कम्प्लेक्स हुन्छ कि, मार्केट चाहिँ एकदमै कम्प्लेक्स बिहेभियर हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ जुन त्यो प्राइस हुन्छ नि, जुन मूल्य हुन्छ नि, त्यो मूल्य भन्नेमा चाहिँ कस्तो भन्दाखेरि साना साना इन्भेस्टरको थोरै पैसा पनि त्यहीँभित्र हुन्छ, उहाँको त्यो साना मान्छेहरूको साना इन्भेस्टरहरूको सोच पनि त्यही अनुसारको त्यही प्राइसमा हुन्छ। ठुला लगानीकर्ताको ठुलो पैसा पनि त्यही र उहाँहरूको सोच पनि त्यही प्राइसमा हुन्छ है। र मार्केटको नोइजहरू हुन्छ नि, ए यो बढ्दैछ अरे, यसले यो कम्पनी खत्तम गर्यो, यसले राम्रो गर्यो, यो नराम्रो गर्यो भने विभिन्न हल्ला खल्ला चले हुन्छ नि बजारमा, त्यो कुरा पनि त्यहीँभित्र हुन्छ। र कम्पनीको कुनै अब डाटाहरू पनि त्यहीँभित्र हुन्छ होइन, राम्रो रिजल्ट नराम्रो रिजल्ट सबै कुरा हुन्छ। त्यो सबै कुराहरू मिसिएर त्यो मूल्यमा आएको हुन्छ, त्यो प्राइसमा आएको हुन्छ होइन। त्यो प्राइस आफैमा कम्प्लेक्स बिहेभियरको हो, एकदम कम्प्लेक्स हुन्छ नि त त्यो प्राइस हो। त्यो प्राइस एक त पहिले कम्प्लेक्स छ, तपाईँलाई चार्ट हेर्न पनि अलिकति गाह्रो छ होइन, सबैजना चार्ट हेरेर रिडिङ गर्न सक्ने साथीहरू हुनुहुन्न मार्केटमा, धेरैजना त अन्धाधुन्दा नै हुनुहुन्छ होइन। त्यही भएर हामीले त्यो इन्डिकेटर लाउँदा अथवा आफ्नो साथी लिएर हिँड्दा पनि 10 थरीको लिएर हिँड्नु हुँदैन कि, हो दुई चारवटा तपाईँलाई सुट गर्ने खालको लिएर हिँड्नुपर्छ होइन। त्यस्तो भयो भने सजिलो हुन्छ, सँगसँगै जान पनि सजिलो हुन्छ, निस्किन पनि सजिलो हुन्छ। नत्र भने कुनै साथीले चाहिँ यता आइज भन्ने आउँछ, मैले अहिले भने नि कुनै साथी आँखै देख्नुहुन्न भने उहाँहरू अगाडि नै अल्मलिनुहुन्छ, तपाईँहरू भएको फेरि फर्केर जानुपर्छ लिनलाई। अब कोही साथीलाई आऊ आऊ भने उहाँले सुन्दै सुन्नुहुन्न, बोलाउनु पऱ्यो होइन, लिन जानु पऱ्यो। कसै एउटा खुट्टै छैन, उहाँले बाटो काट्न सक्नुहुँदैन, फेरि आफू फर्केर आउनु पऱ्यो। भनेपछि साथीहरू पनि तपाईँले मिल्दोजुल्दो बिहेभियरको लिनुपर्छ कि यो मार्केटमा काम गर्नुको लागि, अनि सजिलो हुन्छ। नत्र भने एक त प्राइस आफैमा कम्प्लेक्स हो, त्यहाँमाथि विभिन्न इन्डिकेटर लाउँदाखेरि झन् झन् कम्प्लेक्स हुन्छ, हामीले केही पनि काम गर्न सक्दैनौँ है। सबैले हेर्दा राम्रो राम्रो देखाइरहेको हुन्छ, तर त्यो जति राम्रो जे भए पनि प्राइस पहिला हिँड्ने हो, अरू अरू पछि पछि लाग्ने हो। त्यही भएर प्राइस घुम्ने बित्तिकै अरू अरू पनि घुम्न थाल्छन्, होइन। र उनीहरूले पनि त्यो उस्तै उस्तै मिल्दोजुल्दो साथी नभइसके पछाडि तपाईँलाई धेरै उसले दुःख दिन्छ कि भन्ने मतलब तपाईँले इन फोर्स धेरै लगाउनुपर्छ है। त्यही काम गर्नु छ तर 10वटा दिमाग लगाउनु पर्ने हुन्छ। भनेपछि हामीले मिल्दोजुल्दो साथी लिएर हिँडौँ यो मार्केटमा टिक्नको लागि है। र अर्को कुरा यही हो, अब जस्तो मार्केटमा हामीले सबै कुरा सबैभन्दा ठुलो हामीले आफ्नो क्यापिटल बचाउनुपर्छ। क्यापिटल बचायो भने त्यो क्यापिटल जस्तो थोरै लस खाएर निस्किन सक्ने क्यापेसिटी हामीमा विकास भयो भने त्यो क्यापिटल अब मानौ त्यो ऋण तिर्न पनि युज गर्न मिल्यो अथवा चाहिँ ब्याङ्कमा एफडी गर्न पनि मिल्यो होइन, अथवा अर्कै सेयरमा लाउन मिल्यो, तर त्यो पैसै फसिरह्यो होइन, हाम्रो पुँजी नै फसिरह्यो भने मार्केटमा लामो समयसम्म टिक्न सकिँदैन। एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि हाम्रो जब तपाईँ धेरै माइनसमा हुनुहुन्छ नि, तपाईँ जब हामी मार्केटमा किन पस्छौँ, हामी सेयर मार्केटमा किन पस्छौँ भन्दाखेरि दुई पैसा होस् कमाइ होस् भनेर पस्नु हो नि होइन। जस्तो तपाईँले 500 रुपियाँमा कुनै सेयर किन्नुभयो, तपाईँले 500 रुपियाँ सेयर किन्नु भने मतलब 550 होस्, 600 होस्, 700 होस्, 800 होस् भन्ने हिसाबले यसरी तपाईँले सोच बनाएर छिर्नुहुन्छ नि, तपाईँले पहिला हेर्नु भएको हुन्छ होइन। तर के हुन्छ भन्दाखेरि तपाईँ धेरै माइनसमा हुनुभयो, मानौ तपाईँ 500मा किन्नुभयो कुनै सेयर, तपाईँले भने जस्तो भएन, फर्क्यो अथवा यता भयो भने त्यो मानौ तपाईँले 350, 450 पौने 500, 475, 450 हुँदाखेरिसम्म चाहिँ तपाईँलाई के लाग्छ भन्दाखेरि ठिकै छ नि त, फेरि 500 भन्दा नाग्ला नाग्ला जस्तो हुन्छ अथवा चाहिँ फेरि कमाइ होला भन्ने सोच हुन्छ नि। तपाईँको क्यापिटल त 500को घटेर अब 450 अथवा 475 आइपुग्यो नि, त्यतिखेरसम्म आश हुन्छ। जब तपाईँले त्यत्तिकै पनि होल्ड गर्नुभयो अथवा चाहिँ निस्किनु भएन, लस हुँदा हुँदै पनि निस्किनु भएन भने जब तपाईँको त्यो 400, 300, 200 आउँछ नि, त्यो 200 आइसकेपछि 250 आइसकेपछि तपाईँको त्यो कमाउने त ध्यान तपाईँको सक्यो, त्यो सिद्धियो, तपाईँ कमाउनु त अब चान्सै छैन तपाईँको। तपाईँ ध्यान के हुन्छ भन्दाखेरि कसरी हुन्छ मेरो साउसम्म आइपुग्ने मात्र हुन्छ त्यो दिमागसिमाग। तपाईँ गङ्गाउबाट डडेलधुरा जान्छु भन्ने हिँड्नु भएको थियो, लङ रुट जान्छु म, टाढा जान्छु भनेर पश्चिम जान्छु भनेर हिँड्नु भएको थियो होइन। त्यो गाडीले घुमाएर तपाईँलाई कोटेश्वरसम्म ल्यायो, तपाईँलाई आशा हुन्छ ठिक छ फेरि कोटेश्वरबाट जाला भन्नुहुन्थ्यो होइन। अब तपाईँलाई सूर्यविनायकसम्म फर्काएर ल्यायो त्यसले, अलिकति माइनस भयो तपाईँको भनौँ न, त्यो पनि तपाईँले ठिक छ सूर्यविनायकसम्म त आइपुग्यो नि, फेरि भएर फर्केर डडेलधुरासम्म पुग्छ भन्ने तपाईँलाई आशा हुन्छ नि। अब त्यो गाडीले यदि तपाईँलाई तातो पानी नै पुर्याइसकेपछि के हुन्छ, तपाईँ दोलालघाट 12 बजे तातो पानी नै पुग्नुभयो, पुगिसकेपछि तपाईँ ध्यान के हुन्छ, अब त्यो डडेलधुरा जाने कुरा त छोडिदिनुहोस्, अब दिमागबाट सिद्धियो तपाईँको। अब तपाईँलाई कसरी हुन्छ कमसेकम गोङ्गाबु आइपुग्यो भने अर्को गाडी चढेर जाउँला पाइन्छ, कमसेकम काठमाडौँ चाहिँ छिरौँ भन्ने मात्र ध्यान हुन्छ। त्यही भएर यो मार्केटमा हामीले आफ्नो क्यापिटल धेरै लस गर्नु हुँदैन। तपाईँले क्यापिटल बचाउन सक्नुभयो भने फेरि अर्कोमा युज गर्न सक्नुहोला, फेरि कमाइ होला, काम होला होइन। तपाईँले क्यापिटल अलिक ठुलो एमाउन्टमा लुज गर्नुभयो भने तपाईँले कमाउन त सक्दै सक्नु, त्यो कुरै त्यो चान्सै छैन। तपाईँ आफ्नो साउनै लिन चाहिँ तपाईँले हतार हुन्छ। तपाईँको दिमाग भनेको कहिले त्यो 500मा किन्नु भएको छ र 200-300 आयो भने 500 चाहिँ पुगेर म उम्क्यौँ भन्ने मात्र हुन्छ। त्यो 600 पुग्ला 700 पुग्ला छोडिदिनुहोस्, त्यो सक्यो। यो मार्केटमा त्यस्तो हुन्छ। त्यही भएर हामीले क्यापिटल आफ्नो अलिकति कम हुने बित्तिकै सही ठाउँबाट निस्किनुपर्छ। अब मैले भने नि एउटा झेल्ने ठाउँ त हुन्छ होइन, त्यो झेल्ने ठाउँ भएसम्म त हामी बचेर बस्नुपर्छ, रोकिनु पऱ्यो। चढ्ने बित्तिकै मानौ तपाईँले गोङ्गाबुबाट चढ्ने बित्तिकै डडेलधुरा त्यो बस हिँड्दैन, आउन सक्ला सामाखुसी आउला, चाबेल आउला होइन, जस अलिकति अगाडिसम्म आउन सक्छ। कतिसम्म अगाडि आउँदाखेरि तपाईँ धेरै अगाडि आउने भइसकेपछि तपाईँ ओर्लिनुपर्छ होइन। सामाखुसी कोटेश्वरसम्म आउँदा तपाईँ मानौ चढिरहनु भयो भने ठिकै छ होला भनौँ न, फेरि के भयो तपाईँ हिम्मत कति छ। अब तपाईँ ठिमी सूर्यविनायक हुँदा हुँदै तपाईँ 12 बिसेतिर तातो पानीतिर पुगिसकेपछि तपाईँ निस्किन पनि सक्नुहुन्न र तपाईँ त्यो डडेलधुरा पुग्न पनि सक्नुहुन्न। अब तपाईँलाई काठमाडौँ आउनै फेरि अर्को भाडा तिरेर आउनुपर्ने हुन्छ, काठमाडौँसम्म आउन सक्यो त्यो। त्यही भएर यो मार्केटमा टिक्ने एकमात्र उपाय छ के भन्दाखेरि हामीले आफ्नो क्यापिटल बचाउनुपर्छ, थोरै क्यापिटल लस हुँदा एक्जिट हुने र अलि मार्केटमा टिकिरहने काम गर्नुपर्छ है। यो कुरा चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि यो मार्केटमा जेलले पनि समय लाउँछ कि, हामी जति कराए पनि जति जति हतार गरेर जे गरे पनि हुँदै हुँदैन, उसले लिने समय त लिन्छ नै। मानौ आज मैले काम गर्न सकेँ, अब त्यहाँबाट सेयर मार्केटमा त चाँडै कमाइ हुन्छ, छिटो पैसा आउँछ भनेर 1-2 महिना आउने होइन। उसलाई दिनु छ भने 8 महिना पुगेपछि एकैचोटि 1-2 महिनामा दिन्छ, 1-2 महिना नभयो भने त्यो 8 महिना चुप्प लाएर बस्छ है। कि अब तपाईँ सही ठाउँमा छिर्नु भएको छ भने छिर्ने बित्तिकै 1 महिनापछि नै त्यो तपाईँलाई 1 वर्षको पैसा पहिल्यै दिन्छ उसले, 1-2 महिनामा दिन्छ, 1 महिनापछि दिएर 1-2 महिनासम्म दिन्छ, अनि फेरि 6-7 महिना रहन्छ। भनेपछि यो मार्केटमा हामीले हतार गरेर केही पनि हुँदैन। त्यसकारण चाहिँ हामीले चाहिँ त्यो 3 महिनापछि जाने गाडी छ भनेदेखि चाहिँ तपाईँ 3 महिना अगाडि नै गाडीमा बसिरहनु पनि हुँदैन कि।
जस्तो मार्केट चल्ने बेलै भएको छैन, अलिकति मार्केटमा केही देखिएकै छैन भनेदेखि चाहिँ हामी पुँजी फसाएर बसिरहनु पनि ठिक छैन। हो, हामीले सेलेक्टेड स्टक्सहरू लिएर हामीले काम गर्न सक्छौँ। सेलेक्टेड स्टक्सहरूमा चाहिँ हामीले काम गरेर थोरै थोरै काम गर्न सक्छौँ। तर एकदमै मजाले जाने, एकदमै अलिकति सबै जे जे लिए नि जाने, जता पनि जाने भनेको दसैँ नै आउनुपर्छ। दसैँ नै आएपछि मात्रै गाउँ गाउँमा चहल पहल बढ्छ, जम्मैतिर जाने गाडी पाइन्छ। मैले अघिल्लो सुरुको भिडियोहरूमा पनि भनिसकेँ, त्यो अगाडि अगाडिको भिडियो पनि तपाईँहरूले हेर्नुहोस् होइन। यो भिडियो चाहिँ एकसँग अर्को चाहिँ सम्बन्धित छ, सबै कुरा बुझ्दै आउनुभयो भने तपाईँले सेयर मार्केटमा काम गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ मैले अब यो भिडियो लामो बनाइन, तपाईँहरूले चाहिँ यो भिडियोको कन्टेन्टहरूलाई चाहिँ तपाईँले लाइक चाहिँ गरिदिनु होला। मैले एकदम क्वालिटेटिभ कन्टेन्टहरू मात्र राख्छु होइन, पछिसम्म हुने, अहिले मात्र होइन कि 5-6 महिना, 1-2 वर्ष, 2-5 वर्ष सेयर मार्केटमा काम गरुन्जेलसम्मको लागि काम गर्ने खालको राख्छु। त्यो रिसेन्ट समयको लागि एउटा दुईवटा स्टक भनेर यो यस्तो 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 भनेर त्यस्तो त्यो हुँदैन। र मार्केट हाम्रो हातमा पनि छैन, कुनै पनि बेला हामीले लिने बित्तिकै फर्किन पनि सक्छ होइन। त्यो बेलाको लागि तयारी हुने, गइरह्यो भने कहाँबाट निस्किने र फर्क्यो भने कतिखेर फर्किने भन्ने कुरा मैले गर्छु होइन। अहिलेको लागि चाहिँ मैले भिडियो यही बन्द गर्छु। हस्, धन्यवाद।